जस्तै अब यहाँ देख्न सक्नुहुन्छ, म यहाँनिर मोबाइलको स्क्रिनलाई देखाइरहेको छु। नागरिक एपमा स्क्रिन रेकर्ड गर्न मिल्दैन, त्यही भएर अब तपाईँले प्यान कार्ड बनाउनलाई होस्, पुलिस रिपोर्ट बनाउनलाई होस्, कुनै पनि सरकारी डकुमेन्टहरू एट्याच गरेर राख्नलाई होस्, सरकारी सर्भिस लिनको लागि यो नागरिक एप तपाईँले सुरुमा डाउनलोड गरेर तपाईँले नागरिक एप ओपन गर्न आउँदैन भने, म तपाईँलाई एकाउन्ट बनाउन आउँदैन भने म तपाईँलाई सबै जानकारी दिन्छु। सबभन्दा पहिला तपाईँले प्ले स्टोर अथवा तपाईँको एप स्टोर के छ तपाईँले गएर नागरिक एपलाई तपाईँले डाउनलोड गरिराख्नुहोला। नेपाली गभर्मेन्ट एप रहेको छ यो। यहाँ मैले ओपन गरिसकेको छु र ओपन गरिदिउँ, डाउनलोड गरिसकेको छु। यहाँनिर धेरैजनाले मिस्टेक गर्ने भनेको जसको पाए त्यसकै नम्बर त हालिदिनुहुन्छ, आफूले चलाइरहेको नम्बर हाल्नुहुन्छ। तपाईँले चलाइरहेको भए पनि यसमा भने तपाईँको चाहिँ नागरिकताबाट निकालेको नम्बर हाल्नुपर्ने हुन्छ। यहाँनिर अरू नम्बर लिँदैन है, नत्र हुँदैन। प्रोसिड गरिदिनु होला। एउटा कोड आउँछ, कोड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले अब यहाँनिर कोड आइसकेको छ, म कोड लाउन गइरहेको छु। तपाईँको त्यो जुन मोबाइल नम्बरमा होला त्यही तपाईँले यहाँनिर चाहिँ लाउनु पर्ने हुन्छ। प्रोसिड गरिदिउँ। अब यहाँनिर चाहिँ मोबाइल नम्बर कसको नाममा छ त्यो पनि यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। अरूको नाममा छ भने मिल्दैन नागरिक एप खोल्नको लागि। एस गरिदिउँ, यही नाममा आएको छ मोबाइल नम्बर हो। अब डकुमेन्ट टाइप भनेको छ, यो डकुमेन्ट टाइपमा तपाईँले नागरिक एप खोल्नको लागि 3-4वटा डकुमेन्ट तपाईँसँग हुनुपर्ने हुन्छ। तिनवटा चारवटा मध्ये एउटा, नागरिकताबाट खोल्ने कि भोटर कार्डबाट खोल्ने कि राष्ट्रिय परिचय पत्र, पासपोर्ट, जे छ त्यही हामी नागरिकताबाट खोल्न जान्छौँ। नागरिकता नम्बर यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्तै यता मैले कपी पेस्ट गरेको छु, यसलाई मैले कपी गरिदिन्छु। यो नागरिक नम्बरलाई मैले यहाँनिर नागरिक नम्बरलाई यहाँनिर मैले नागरिकताको नम्बरलाई यहाँनिर पेस्ट हानिदिएँ। अब यहाँनिर इस्यु प्लेस टेस्ट डेट भनेको छ, तपाईँले कुन जिल्लाबाट बनाउनु भएको, धनुषा हो भने धनुषा भनेर लेखिदिन्छु है, सर्च गर्दा पनि भयो। त्यसपछि यहाँनिर तपाईँको जन्म मिति तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, कति सालमा जन्मनु भएको। मैले यता यहाँनिर चाहिँ हेर्दैछु, यता नोटप्याडमा मैले लेखेर राखेको छु सजिलो हुन्छ भनेर। यसपछि यहाँनिर सिटिजनसिप इस्यु डेट हाल्नुपर्ने हुन्छ। तपाईँको कहिले बनेको, तपाईँले आफ्नो कहिले बनाउनु भएको, तपाईँले आफ्नो नागरिकता कुन डेटमा बनाउनु भएको, इस्यु पछाडि हुन्छ नागरिकताको। यति भइसकेपछि तपाईँको चाहिँ citizen number, date, issue date अनि तपाईँको जन्ममिति र अनि कहिले बनेको, त्यति भइसकेपछि प्रोसिड गरिदिनु होला। र तपाईँले राष्ट्रिय परिचय पत्र लाइसेन्सबाट, भोटर कार्डबाट गर्दाखेरि जे तपाईँले यहाँनिर डिटेल माग्छ त्यही गर्नुहोला। अब प्रोसिडको बटनमा टच गरौँ। यति भइसकेपछि रजिस्ट्रेसन कम्प्लिट भनेको छ, स्वागत छ भनेको छ। प्रोसिड गरौँ। ल हाम्रो कङ्ग्रेचुलेसन होइन, यहाँनिर हाम्रो नागरिक एप बनिसकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले नागरिक एप पनि बनाउन सक्नुहुन्छ। यहाँनिर यहाँबाट तपाईँले चाहिँ होइन आफ्नो बिमाको, स्वास्थ्य बिमा, आफ्नो शैक्षिक सर्टिफिकेटहरू पनि यहाँनिर लाएर हेर्न सक्नुहुन्छ। सेक्सन लोडिङ भइरहेको छ यहाँनिर। यहाँनिर हाम्रो आएको छ। यहाँनिर यो नम्बरहरू सबै माई डिटेलमा गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले आफ्नो फोटो पनि लाउन सक्नुहुन्छ। तपाईँले एकचोटि यसलाई म रिफ्रेस गरेर फेरि पनि खोलेर हेर्छु। अब यहाँनिर फेरि एकचोटि मैले लगआउट गरेर यहाँनिर म लगइन गरिदिन्छु, देख्न सक्नुहुन्छ। प्रोसिड गरिदिउँ। अब हाम्रो यहाँनिर सबै फङ्सनहरू देखाइसकेको छ। अब यहाँनिर हामीले तपाईँले फोटो लाउनु होला, प्यान कार्डहरू बनाउनु पर्ने हुन्छ। यहाँनिर हाम्रो सिटिजनसिपमा जाँदाखेरि हाम्रो यहाँनिर नागरिकताको डिटेल पनि यहाँनिर हाम्रो देखाइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ इनकरेक्ट भएको छ भने तपाईँले करेक्ट पनि गर्न सक्नुहुन्छ, आफ्नो नागरिकताको डिटेल यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर चाहिँ फोटो राख्नको लागि यहाँ जानुहोला र यहाँनिर आफ्नो फोटो पनि तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, एट्याच गर्नुपर्ने हुन्छ। यहाँनिर टच गरेर not only official passport size photo will be यहाँनिर both ear visible will valid भनेको छ। दुईवटा यहाँनिर चाहिँ तपाईँको चाहिँ कान देखेको एकदम यहाँनिर राम्रो पासपोर्ट साइजको फोटो यहाँनिर ग्यालेरीमा गएर तपाईँले यहाँनिर चाहिँ अल फुल एसेसमा गरेर यहाँनिर हाम्रो पासपोर्ट साइजको फोटो राख्नुहोला।